कारागारबाट निक्लिसक्नु भएको छ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
आज यो गणतन्त्रको कारणले सारा नेपाली नागरिकहरू विदेशीमा गएका छन्, होइन, तस्करहरूको हातमा देश पुग्यो। यी सबै कुराको लागि लड्दाखेरि मेरो परिवार, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती सबै आज मुद्दा झेल्नु पर्यो।
किन देशमा धेरै राजा भए एउटै राजा चाहिन्छ। दुर्गा प्रसाईको एजेन्डा ठिक छ।
मेरो छोरीलाई सुद्धा ब्याङ्किङ कसरी मुद्दा लगाइयो भनेपछि मेरो छोरा डाक्टर, मेरो छोराको के कसुर थियो, मेरो छोरालाई सुद्धा ब्याङ्किङ कसरी मुद्दा लगाइयो, यी सब।
दुर्गा प्रसाई दोस्रो जङ्गबहादुर हो।
के भयो कुराकानी?
अहिले छुट्नुभयो जेलमा, अहिले सिआइबीले क्लियरेन्स दिइसक्यो।
छुट्नुभयो। उहाँलाई के सिआइबीमा लाने हो कि?
लखेर्छौँ, लखेर्छौँ, अराजक सरकार मुर्दाबाद, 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 अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उच्चबाट न्याय पाएका छौँ, सर्वोच्चमा गए हुन्छ सरकारलाई, प्रधानमन्त्री आफै झोला बोकेर मुद्दा हाल्न गए हुन्छ, फरक परेन, गए हुन्छ, गए हुन्छ, प्रधानमन्त्री गए हुन्छ।
हुन्छ।
काठमाडौँमा यति बेला माहौल तातेको छ। राजावादीहरू यति बेला एकाएक सडकमा उत्रिएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। राजावादीहरू यति बेला दुर्गा प्रसाईलाई कारागारबाट निकालिसकेपछि यति बेला उहाँका समर्थकहरू यति बेला सडकमा आइसक्नु भएको छ र सडकमा यति बेला भिडको अवस्था छ
दुर्गा प्रसाईले राजा ल्याउँछन्। देशका 90% जनता राजा आउन तयार छन्। देशमा धेरै राजा भए जनताले दुःख धेरै पाए।
काङ्ग्रेस कम्युनिस्ट भन्दा माथि मानवीय नाता हुन्छ, सम्बन्धहरू हुन्छन् र दुःख परेको मान्छेलाई सहयोग गर्ने चाहिँ हाम्रो संस्कार पनि हो। न्यायालयको आदेशलाई अब राति चाहिँ नमानेर मान्छेलाई चाहिँ होल्ड गराएर राखिसकेपछि त आउनु परेन यार।
र उहाँ घर गइसक्नु भएको छ। सिआइबीले समात्ने कुरा थियो, तर यो सिआइबीले पनि क्लियरेन्स दिइसकेको कुरा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता सुनिल शर्माले बताइसक्नु भएको छ र उहाँ यति बेला स्वतन्त्र रूपमा घर गइसक्नु भएको छ, आफ्नै गाडीमा घर गइसक्नु भएको छ।
बचाउनुहुन्छ, हुन्छ, देशमा राजा पनि ल्याउनुहुन्छ, जनता पनि बचाउनुहुन्छ। दुर्गा प्रसाईले किन देशमा धेरै राजा भए एउटै राजा चाहिन्छ। दुर्गा प्रसाईको एजेन्डा ठिक छ। किनभने देशमा धेरै जनताले दुःख पाए, धेरै राजा भए एउटै राजा ठिक हुन्छ। दुर्गा प्रसाईको एजेन्डा ठिक छ। किन जनताले ल्याएपछि ल्याउँछ। दुर्गा प्रसाईको 90% जनता दुर्गा प्रसाईलाई सारा जनता यी देख्नु भएन। जनताले साथ दिएपछि दुर्गा प्रसाई ल्याउँछन्, दुर्गा प्रसाई ल्याउँछन्। दुर्गा प्रसाई जङ्गबहादुर हो। दुर्गा प्रसाई दोस्रो जङ्गबहादुर हो।
जिउँदो जङ्गबहादुर।
दुर्गा प्रसाईले राजा ल्याउँछन्। देशका 90% जनता राजा आउन तयार छन्। देशमा धेरै राजा भए जनताले दुःख धेरै पाए।
दुर्गा प्रसाईलाई स्वागत गर्नलाई के लिएर आउनु भएको छ?
हामीले खाता ल्याएको छौँ।
हजुर, खै देखाइदिनुहोस् त।
कि खाता लिएर आएको छौँ। दुर्गा प्रसाईले खाता लिएर आएको छौँ हामीले।
ए हजुर, अनि माला ल्याउनु भएन? माला
यो हो नि त, यो हो माला।
कहाँबाट आउनु भएको तपाईँहरू?
हामी काठमाडौँबाटै आएको।
भक्तपुरबाट।
मैले चाहिँ 2 घन्टा अगाडि खबर पाएँ कि यहाँ चाहिँ अदालतको आदेश लिएर आइसकेपछि जेलमा चाहिँ समस्या भयो भन्ने खबर पाएपछि अब हामी व्यक्तिगत रूपमा चाहिँ साथी हौँ, म झापामा जन्मिया मान्छे हो, प्रोफेसन पनि हाम्रो एउटै हो। फेरि मलाई परेको बेला पनि उहाँ आउनुभएको। अब सिद्धान्त विचार हाम्रो अलग हो, होइन। उहाँ र मेरो विचार त अलग हो नि त, सिद्धान्त अलग हो नि। यद्यपि मानवीय नाताले साथीभाइलाई सहयोग गर्ने कुरा हुन्छ। यहाँ आएर अनि जेलर साहबसँग कुरा गऱ्यौँ हामीले। अब अदालतको आदेश त मान्नु पऱ्यो भने फेरि 24 घन्टा राख्न पर्ने उहाँहरूको अधिकार हुँदो रहेछ। अनि फेरि सिआइबीको यहाँ चिठी आएको रहेछ हिजो मात्रै यहाँ सिआइबीको चिठी आएको रहेछ। यहाँबाट कुनै आदेशहरू कुनै आएर चाहिँ छुट्नु पऱ्यो खण्ड फेरि यहाँ चाहिँ हामीलाई जिम्मा लाउनु भन्ने रहेछ। त्यो अहिले राति सिआइबीसँग कोअर्डिनेसन गरेर अब उहाँ पूर्ण रूपमा मुक्त हुनुभयो। मलाई लाग्छ आज अहिले सरकारले अथवा सिआइबीले पकड्दैन, मलाई त्यो लाग्छ।
भनेको अहिले उहाँ घर जानुभएको कि
पर्दैन पर्दैन पर्दैन, नगर्नु।
अहिले उहाँ घर जानुभएको कि प्रहरीकै नियन्त्रणमा हो?
अहिले घर जानुभयो, घर जानु।
घर जानुभएको।
धन्यवाद।
उहाँको
यति बेला
आन्दोलित हुन खोज्ने तर नेतृत्व दुर्गाकै खोजिराख्नु भएको थियो। अब 3 करोड नेपाली जनतालाई यो एउटा खुसीको खबर आएको छ। सम्मानित उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरिब दिनदुखी तपाईँको निमुखाहरूको मसिहा, वास्तविक यो देशका सडकको हिरो योद्धा दुर्गा प्रसाई रिहाई हुनुभएको छ। अब हाम्रो सहकार्य अझ सशक्त रूपले बलियो भएर अगाडि बढ्छ। देश फेरि एकचोटि जुरुक्क उठ्छ। भ्रष्टाचारीहरूले फेरि अब आत्तिने बेला आएको छ, किनभने दुर्गा प्रसाई रिहाई हुनुभएको छ।
अब तपाईँहरू यस्तो छ नि त, पछाडि लौ न तातो भएकै खान पाइन्छ कि भन्ने जस्तो गरेर अब चाहिँ हामी एकजुट भयौँ, साथ दियौँ भन्ने खालको कुरा गर्नुहुन्छ। यो चाहिँ के हो, किन कन्ट्राडिक्सन भयो यसरी?
होइन, यहाँको प्रश्नको लागि धन्यवाद। तर मिडियाकर्मी साथीहरू मात्रै होइन, 3 करोड नेपाली जनतालाई थाहा छ, हिरासत मुक्त भएपछि दुर्गा प्रसाईको लागि सबैभन्दा बढी सडकदेखि लिएर मिडियामा लडाइँ लड्ने र स्वतन्त्र निर्विघ्न भएर बोल्ने मान्छे यो एकमात्र योद्धा मनोज सापकोटा हो। कम्तीमा एक दर्जनभन्दा बढी कार्यक्रम मेरो नेतृत्वमा माहौल बनाएको हो र मिडियाबाट पनि जबरजस्त माहौल बनाउने कामहरू गर्यौँ।
अब दुर्गा प्रसाई निस्किसके पछाडि फेरि गणतन्त्र हल्लिन्छ त।
यति बेला तपाईँले देख्न सक्नुहुन्छ दुर्गा प्रसाई निक्लिरहनु भएको छ र दुर्गा प्रसाई यो दिल्ली बजारको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र यहाँ सयौँ हजारौँ मानिसहरू दुर्गा प्रसाईको पक्षमा आइरहनु भएको छ र आगो उकालिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुर्गा प्रसाई यति बेला छुट्ने क्रममा हुनुहुन्छ। उहाँलाई भर्खरै मात्र भित्र ल्याइसकिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति बेला दुर्गा प्रसाईलाई दिल्ली बजार कारागारमा ल्याइसकिएको छ भर्खरै मात्र र तपाईँले देख्न सक्नुहुन्छ यहाँ सयौँ मानिसहरू यति बेला उहाँको समर्थकहरू यति बेला आइरहनु भएको छ। यहाँ उहाँका सपोर्टरहरू आइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति बेला दुर्गा प्रसाई निक्लिँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य हो र यहाँ सयौँ मानिसहरू आइरहनु भएको छ र देख्न सक्नुहुन्छ दुर्गा प्रसाई भर्खरै मात्र कारागारमा आइसक्नु भएको छ। भर्खरै उहाँलाई ल्याइएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सयौँ समर्थकहरू उहाँका समर्थकहरू आइरहनु भएको छ। देख्न सक्नुहुन्छ यो कारागार दिल्ली बजारको कारागारको दृश्य यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाई दिल्ली बजारको कारागारमा।
उच्च सुरक्षाका साथ उहाँलाई दिल्ली बजार कारागारमा भर्खरै ल्याइएको छ। अब उहाँ निक्लिने क्रममा हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य। यति बेला दिल्ली बजार कारागारको दृश्य यहाँ तपाईँलाई देखाइरहेका छौँ र यो अगाडिपट्टिको दृश्य हो र केही समयपछि उहाँ निक्लिनुहुनेछ। तपाईँलाई निक्लेको दृश्य पनि पक्कै पनि हामी देखाउनेछौँ। यहाँ दिल्ली बजार कारागारको दृश्य यति बेला तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँमा यति बेला माहौल तातेको छ। राजावादीहरू यति बेला एकाएक सडकमा उत्रिएका छन्। तपाईँले देख्न सक्नुहुन्छ राजावादीहरू यति बेला दुर्गा प्रसाईलाई कारागारबाट निकालिसकेपछि यति बेला बाहिर निकालिसकेपछि उहाँका समर्थकहरू यति बेला सडकमा आइसक्नु भएको छ र सडकमा यति बेला भिडको अवस्था छ। यो दिल्ली बजार कारागारको अगाडिपट्टिको दृश्य तपाईँलाई यहाँ हामीले देखाइरहेका छौँ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ र राजावादीहरू यति बेला सडकमा उत्रिसक्नु भएको छ। पहिला कहाँ बसिरहनु भएको थियो, के गरिरहनु भएको थियो, तर अहिले यति बेला आइसक्नु भएको छ र उहाँ यति बेला कारागार दिल्ली बजार कारागारमा यति बेला तपाईँले देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको इन्ट्री भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गाडीहरू यति बेला निरन्तर निरन्तर आइरहनु भएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रहरीको गाडी तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ र दुर्गा प्रसाईलाई अब निकाल्ने क्रम केही समयपछि उहाँले निक्लिँदै हुनुहुन्छ र उहाँलाई हामी देखाउनेछौँ। कहाँबाट आउनुभयो, के छ?
हजुर, म काठमाडौँ बुढीनीलकण्ठ नगरपालिकाबाट।
दिउँसो मात्रै कुरा गरेको थियौँ, निक्लिँदै हुनुहुन्छ भनेर होइन, निक्लिनु भयो कतिको सब खुसी हुनुहुन्छ?
हजुर हजुर, होइन, मैले हिजो नै उच्च अदालतमा जाँदाखेरि पनि हिजो नै करिब करिब आज 3 बजेभित्रमा हाम्रो श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यू छुट्दै हुनुहुन्छ भन्ने कुरा मैले केही गुणगानहरू पाइसकेको थिएँ।
दिउँसै भनिरहनु भएको थियो होइन, तपाईँको बोली त सत्य भयो नि त।
भनेको थिएँ। होइन, सत्यता के छ भन्दाखेरि दुर्गा प्रसाईलाई प्रतिशोध साधिएको यो सरकारले गरेको ज्यादतीको विरुद्धमा आज तमाम नेपाली एक घर एक दुर्गा बन्नुपर्छ भन्ने छ।
कतिको खुसी हुनुहुन्छ तपाईँ अहिले, कतिको खुसी हुनुहुन्छ?
100% खुसी छु, 100% ल बुझ्नुभयो नि।
के भन्नुहुन्छ दुर्गा प्रसाईलाई अब भर्खर निक्लिँदै हुनुहुन्छ?
अबको यो व्यवस्था लागि लिडरसिप भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई एक घर एक दुर्गा बन्नुहोस् भन्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ काठमाडौँको यो दृश्य, कारागार जिल्ला कारागार डिल्ली बजारको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यति बेला देख्न सक्नुहुन्छ यो डिल्ली बजार कारागारको अगाडिपट्टि छौँ यति बेला हामी र यहाँनिर आन्दोलन गरिरहनु भएको छ। सबैजना खुसी हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यहाँ
सम्मान छ, सम्मान छ। न्यायालयमाथि सम्मान छ, सम्मान छ, सम्मान छ। भूमाफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भूमाफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तस्कर बिचौलिया लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ, एक हौँ, एक हौँ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद। अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अविवेकी सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भूमाफिया मुर्दाबाद।
देखिरहनु भएको छ यहाँ दृश्य। तपाईँले यति बेला दुर्गा प्रसाईको पक्षमा आन्दोलन चर्किरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँका उहाँका समर्थकहरू आएर यति बेला जिल्ला डिल्ली बजार कारागार अगाडिपट्टि आन्दोलन गरिरहनु भएको छ र रमाइलो खुसी मनाइरहनु भएको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ र उहाँहरू खुसी मनाइरहनु भएको छ। देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर यति बेला दुर्गा प्रसाईका समर्थकहरू यति बेला सडकमा उत्रिसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य।
सम्मान छ, तस्कर बिचौलियालाई लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ। अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भूमाफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बर्माबाट लखेटेर आएका मारेहरूलाई लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ। बर्माबाट लखेटेर आएका तस्कर मारवाडीहरूलाई लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ। अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जेली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जेली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मानव सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मानव मुर्दाबाद, मान्छे जिन्दाबाद, मान्छे जिन्दाबाद, सर्वहारा वर्ग जिन्दाबाद।
होइन, अब तपाईँहरूलाई चाहिँ नि अदालतप्रति विश्वास भयो होइन त?
हामीलाई अदालतप्रति यसलाई विश्वासै भन्नुपर्छ, विश्वासै भन्नुपर्छ। हामीलाई टुटेको विश्वास चाहिँ जिल्ला अदालत अविवेकी भयो, जिल्ला अदालतले गलत फैसला गर्यो भनेर उच्च अदालतले आज हामीलाई आंशिक रूपमा यसलाई न्यायकै रूपमा लिन्छौँ। हामी धरोटी मार्फत छोडिएको छ, मुद्दा लड्न तयार छौँ, हामी तयार छौँ। उच्चबाट न्याय पाएका छौँ, सर्वोच्चमा गए हुन्छ सरकारलाई। प्रधानमन्त्री आफै झोला बोकेर मुद्दा हाल्न गए हुन्छ, फरक परेन, गए हुन्छ, गए हुन्छ, प्रधानमन्त्री गए हुन्छ, राति राति मान्छे बेच्ने मानव बेचुवा तस्कर गृहमन्त्री गए हुन्छ, राजनीतिक दलको झोला बोकेर फुली लाउने नेपाल प्रहरीहरू गए हुन्छ, अन्तर्राष्ट्रिय अदालत पनि छ।
सर्वोच्चमा सरकारले गए हुन्छ, होइन। एउटा कुरो चाहिँ काठमाडौँ जिल्ला अदालतका धरोटीमा रिहा नगरेको प्रसाईलाई उच्चले चाहिँ के देखेर रिहाई गरेछ, त्यो चाहिँ के बुझ्नु भएको छ तपाईँ?
यस्तो हुनसक्छ, तपाईँको राजनैतिक प्रतिशोध जिल्ला अदालतले थेग्न सकेन र राजनैतिक प्रतिशोधलाई उच्च अदालतले जोर लात्तै हानिदियो। कुरा यही हो, देखाइदियो, देखाइदियो, सत्य त्यही हो, आमाको रूपमा आउनुभयो।
उच्च अदालतले देखाइदियो पावर। यतिका दिनसम्म चाहिँ नि दुर्गा प्रसाई थुनामा रहिरहँदा मै हुँ राजावादी भन्नेहरूले बोल्दिएनन्, दुर्गा प्रसाईको पक्ष लिएनन्, के भन्न चाहनुहुन्छ त्यसमा?
यस्तो तिनै राजावादी भन्नेलाई यो क्यामेरा त तेर्स्याउनु होला, हामी राष्ट्रवादी हो। यो चैत 15 गतेको घटनालाई दुर्घटनामा हिस्सेदारहरू हुन्। हामी राष्ट्रवादीहरू हो, हामी राष्ट्रवादी हो र हामीले भनेका छौँ पटक पटक घुसपेटका कारणले प्रहरी प्रहरी जस्तो नभएर न्यायालय न्यायालय जस्तो भएन भने, नेता नेता नभएर कोक्लाटो भयो भने नागरिकले दुःख पाउँछन्। त्यही भएर नेपाली नागरिकलाई बचाउनलाई दुर्गा प्रसाईले एउटा व्यापार व्यवसाय गरेर आएको मान्छे आज नेपालीका घर लुट्ने, कोही बर्माबाट आएर लुट्ने, कोही दिल्लीबाट कलकत्ताबाट आएर लुट्ने, कोही नेपाली माटो पहाडको होस् हिमालको होस् जहाँको होस् नागरिकलाई सुकुम्बासी बनाउनलाई खोलेका यी सडकका पसलहरू छन्, ब्याङ्क नामका, लघुवित्त नामका, यिनीहरूको राष्ट्रियकरण हुनुपर्छ, राष्ट्रियकरण हुनुपर्छ। र हामीले भनेका छौँ 20 लाखभन्दा मुनिको लोन मिना हुनुपर्छ। नागरिक घरबारविहीन भए। यहाँ सरकारले के गरेको छ भने एउटा तस्कर झोलेलाई मेन पावर नाममा मेन पावर खोलेको छ, पैसा लिन्छ 5 लाख, 10,000को रसिद दिन्छ, के हेरेर बस्नु भएको छ? यो क्यामेराले तपाईँ त्यता पनि जानुहोस् न, यी मेन पावरहरू छ, आज मान्छे क्यामेरा छ। तपाईँको क्यामेरा सोध्नुहोस्, यही प्रश्न केपीलाई सोध्नुहोस्, प्रहरी प्रमुखलाई सोध्नुहोस्, श्रीमानलाई सोध्नुहोस्, के न्याय हो? एउटै मुद्दामा तपाईँको धवल शमशेर र मिश्रजी छुट्ने,
छुट्ने हाम्रो
दुर्गा प्रसाईलाई भित्र हाल्नु यो राजनीतिक प्रतिशोध होइन, सिङ्गल केपी शर्मा ओलीको एक लौटी हस्तक्षेप हो, राजनीतिक प्रतिशोध हो।
के भन्नुहुन्छ दिदी? ल भन्नुहोस्, तपाईँले के देख्नुहुन्छ? ल
हाम्रो अभियानको चाहिँ नि देवी सङ्ग्रहज्यूले जे भन्नुभयो त्यही हो कुरा, सबै त्यही हो।
त्यही हो,
कसैले
दुर्गा प्रसाई रिहा हुँदा कस्तो अनुभव भएको छ?
हामीलाई त एकदम खुसी छौँ हामी, हर्ष उल्लास, एकदम खुसी, एकदम खुसी छौँ।
एकदम खुसी, न्यायालयप्रति आशा जागो,
जाग्यो, जाग्यो।
अब के हुन्छ त? ल भन्नुहोस् त, दुर्गा प्रसाई रिहा भइसकेपछि के हुन्छ?
अब तपाईँहरूले हेर्दै जानुहोस् न, अब तपाईँहरूले हेर्ने,
होइन तपाईँले भनेपछि पो हेर्न पाइन्छ त।
अब पक्कै राम्रो हुन्छ। आज रात आएर दिन आज त तुरुन्तै हुँदैन, जे होस् जनताले राहत पाउँछन्, जनताले राहत
पाउँछन्।
रात आएपछि दिन आउँछ, त्यो त सधैँ सदा काल चलिरहेको नै हो नि त्यो त।
अब दुर्गा प्रसाईको पक्षमा चर्को आन्दोलन हुन्छ,
दुर्गा प्रसाईको आन्दोलन हुन्छ होइन, राज्यले गर्न बाध्यता नबनाओस्, राम्रोसँग गरेर अब राज्यले सचेत भएर काम गरोस्।
हस्, धन्यवाद तपाईँलाई।
यति बेला तपाईँले देख्न सक्नुहुन्छ दुर्गा प्रसाई कारागारबाट निक्लिसक्नु भएको छ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य। र यति बेला दुर्गा प्रसाई गइसक्नु भएको छ, उहाँलाई कारागारबाट निकालिएको छ। तपाईँले देख्न सक्नुहुन्छ र दुर्गा प्रसाईको गाडी यति बेला अगाडि बढिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य। र यहाँको यति बेला दुर्गा प्रसाई निक्लिसकेको छ र उहाँलाई लिएर गइसक्नु भएको छ। र यहाँ यति बेला
अब किन भेट गर्नु त? अब भइसक्यो त यार, भइसक्यो, पुनः पक्राउ परेको भन्ने हल्ला छ, के हो यसको वास्तविकता?
अलिअलि राम्रो बस्नु न,
राम्रो गरौँ न, राम्रो गरौँ, गर्दा भयो क्या। ल बिस्तारै भन्नुहोस् त।
दुर्गा प्रसाई पुनः पक्राउ परेको भन्ने हल्ला छ, के हो वास्तविकता?
यस्तो के खास कुरा के हो भने।